दर्शकबिन, अत्यन्तै हृदय विदारक भिडियो लिएर आएको छु। हेर्नुहोस् त, यति सानी बहिनी हुनुहुन्छ, उहाँ भन्नुहुन्छ कति कोसिस गरे घर बनाउनलाई, घर गरी खानलाई, तर आज मैले सकिनँ। मैले 4 महिनाकी छोरी छोडेर हिँड्न बाध्य भएको छु, म स्वार्थी बनेको छु, यो मेरो बाध्यता भनेर यसरी भनिराख्नु भएको छ। आखिर के भएको होला? एकैछिन यो उहाँको भनाइ सुनौँ न। ल हेर्नुहोस्, सुन्नुहोस् है त।
मैले आज धेरै कोसिस गर्दा पनि आफ्नो घर बनाउन सकिनँ। सानो छोरी छ 4 महिनाको, जाँदा जाँदा छोड्दिनँ भन्दा भन्दै नि म स्वार्थी भएँ होइन।
किन?
मैले स्वार्थी भएर मैले आफ्नो छोरीलाई छोडेर हिँड्न बाध्य भएँ। म कहाँ जान्छु के गर्छु मलाई केही आइडिया छैन, तर जिन्दगीमा यस्तो केही न केही गर्छु नि, सबैलाई देखाएर छाड्छु। म कहाँ छु कहाँ आइपुगेँ मलाई केही पनि थाहा छैन। सानो नानी छोडेर, बुढा छोडेर घरबाट धेरै टाढा आइसकेँ।
बिचरा। दर्शकबिन, यो भनाइ सुन्नु पनि बहिनीको, आखिर बहिनीलाई के भयो, किन यस्तो गर्नुभयो? आफ्नो श्रीमान अनि छोरी छोडेर म हिँडेँ अथवा चाहिँ मैले छोरी छोड्नु बाध्य भएँ भनेर जुन तरिकाले भन्नुभएको छ, उहाँलाई परिवारबाट केही न केही टर्चर भएको हुनसक्छ, किनभने उहाँको भनाइअनुसार। नभए यस्तो भर्खरको कलिली नानीले, एउटा बहिनीले यति सानो नानीलाई छोडेर हिँड्न बाध्य किन, के कारणले हो? बहिनी प्लिज तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, तपाईँले जुन निर्णय गर्नुभयो यो गलत निर्णय गर्नुभयो। तपाईँ आफैमा यति सानो हुनुहुन्छ, यति भर्खरको बहिनी हुनुहुन्छ होइन, त्यो माथि 4 महिनाको नानी तपाईँ छोडेर जाँदै हुनुहुन्छ, के पर्यो त्यस्तो? तपाईँले यो निर्णय गलत गर्नुभयो बहिनी, तपाईँ फर्किनुहोस् प्लिज, तपाईँ घर फर्किनुहोस्। यदि तपाईँलाई घर परिवारबाट टर्चर दिएको भने, तपाईँलाई मानसिक तनाव दिएको हो भने होइन, कानुनी बाटोहरू रोज्नुहोला, कानुनी प्रक्रियाबाट अगाडि बढ्नु। नभए श्रीमान श्रीमतीमा सानातिना झगडा भइ नै रहन्छ, यो कुनै नौलो कुरा होइन, झै झगडा हुन्छ होइन, तर पनि त्यसको सीमा हुन्छ। झगडा भन्दैमा सधैँ झगडा गर्न पनि राम्रो होइन, कहिलेकाहीँ झै झगडा हुनु भनेको स्वाभाविक रूपमा जसको पनि हुन्छ। तपाईँलाई चाहिँ परेको के त्यस्तो होइन, जो तपाईँले रुँदै म कहाँ पुगेँ मलाई थाहा छैन, म कहाँ जाँदैछु मलाई थाहा छैन, म कहाँ जान्छु थाहा छैन भनेर जसरी तपाईँले भन्नुभएको छ, त्योभन्दा पनि तपाईँले 4 महिनाको छोरी मैले छोडेर आएको छु भनेर भन्नुहुन्छ होइन, यो अत्यन्तै दुःख लाग्दो। तपाईँमाथि के यस्तो भयो, तपाईँ किन यसरी घर छोडेर हिँड्न बाध्य हुनुभयो? त्यो माथि पनि आफूले होइन 9-9 महिना चाहिँ कोखमा राखेको एउटा सानो भर्खरको 4 महिनाको नानीलाई छोडेर तपाईँ हिँड्न बाध्य कसरी बन्नुभयो? यो त्यत्तिकै तपाईँ हिँड्नु भएको होइन, तपाईँहरू बिचमा केही न केही मनमुटाव भएको हुनुपर्छ। तर मनमुटाव हुँदैमा तपाईँले यसरी यो निर्णय चाहिँ नगर्नुहोस् बहिनी है। तपाईँलाई यदि घर परिवारबाट तपाईँलाई यातना दिएको, मानसिक तनाव दिएको भने तपाईँले कानुनी प्रक्रिया अगाडि बढाउनुहोला। र म अनुरोध पनि गर्न चाहन्छु दर्शकबिन, उहाँ बहिनीलाई चिन्नुहुने होइन, जो जति हुनुहुन्छ त्यहाँका गाउँवासीहरू, त्यहाँ वरिपरि जसले चिन्नु भएको छ, प्लिज तपाईँहरूले उहाँ बहिनीलाई सम्झाउनुहोला र कानुनी प्रक्रियामा अगाडि बढ्ने तपाईँहरूले सरसल्लाह पनि दिनुहोला, साथ पनि दिनुहोला। यो बिचरा भर्खरकी बहिनी हुनुहुन्छ, यति सानी बहिनीले नानी 4 महिनाको नानी छ भन्नुहुन्छ है। मैले उहाँको प्रोफाइलमा गएर हेरेँ, हो पनि एकजना एकदमै सानो नानी हुनुहुँदो रहेछ, भर्खरको 4 महिनाको नानी हुनुहुँदो रहेछ होइन। एकदमै मेरो मन छोयो, यस्तो सानो बहिनीले यति सानो बच्चा चाहिँ जन्माउनु भएको छ, 4 महिनाको छ, त्यो पनि छोडेर हिँड्नु भएको छ। आखिर किन यस्तो हुन्छ? हाम्रो समाज अहिले कतातिर दौडिरहेको छ? हाम्रो समाजमा यति धेरै पीडितहरू, यति धेरै पीडितहरू, दिनानुदिन पीडितहरू मात्रै देखिन्छ। आखिर किन? के को लागि हामी घमण्ड गर्छौँ? के को लागि? यति धेरै छोरी चेलीहरू पीडित देख्छु कि यति धेरै छोरी चेलीहरू पीडित देख्छु। प्लिज कसैको छोरी चेलीलाई पनि हामीले गुलाम नबनाउँ, कसैको छोरी चेलीलाई पनि हामीले अपमान नगरौँ, कसैको छोरी चेलीलाई हामीले तिरस्कार पनि नगरौँ। तर यहाँ यति भन्दै गर्दाखेरि छोरी मान्छे मात्रै यहाँनिर पीडित छन् भन्ने मेरो मान्यता होइन, मेरो तात्पर्य होइन। हो, छोरा मान्छे पनि कति पीडितहरू छन्, पीडित छोरा मान्छे पनि छन्। तर यहाँ म्याक्सिमम् ज्यादा मैले देखिरहँदाखेरि छोरी मान्छेहरू चाहिँ ज्यादा चाहिँ पीडितहरू देखिरहेको छ होइन। यो अत्यन्तै दुःख लाग्दो कुरा हो होइन। कसैको पनि जीवन हुन्छ नि, एउटा छोरा मान्छेको होस् छोरी मान्छेको जीवन उत्तिकै महत्त्व हुन्छ, जिउने सबैलाई आशा हुन्छ।
त्यसैले गर्दाखेरि यहाँ छोरा न छोरी जो कसैले पनि, श्रीमानले पनि श्रीमतीलाई टचर दिने काम नगरौँ, श्रीमतीले पनि श्रीमानलाई टचर दिने काम नगरौँ। कहिलेकाहीँ सानोतिनो झैझगडा हुनु भनेको स्वाभाविक हो, त्यसलाई कहिले पनि ठुलो रूपमा लिनु हुँदैन। हामी झैझगडा गर्छौँ, कहिलेकाहीँ हुन्छ, तर त्यसलाई इस्यु बनाउनु हुँदैन। त्यो केवल जति बेला झैझगडा भयो, जति बेला मनमुटाव जे भयो होइन, त्यति बेला तिनीहरू हामीले चाहिँ अन्त्य गर्नुपर्छ ती कुराहरूलाई।
जति बेला
त्यो सोचलाई अगाडि बढाएर त्यो कुरालाई इस्यु बनाएर आफ्नो परिवार अङ्ग भङ्ग हुने काम कसैले पनि नगरौँ। यो बहिनीको यो भिडियो हेरिसकेपछि यस्तो मेरो हृदय छ्या छ्या भयो कि हुनसक्छ बहिनीको पनि केही गल्ती हुनसक्छ, उहाँको श्रीमानको पनि गल्ती हुनसक्छ होइन। तर के हो त गल्ती, के हो, किन यसरी घर छोडेर जानुभयो, त्यो पनि यति सानो बच्चा छोडेर होइन।
हुन त
यहाँ बहिनी कहाँको हुनुहुन्छ होइन, यो भिडियो मात्रै मैले भेटेँ, बहिनी कहाँको हुनुहुन्छ? यदि कोही कसैले चिन्नुहुन्छ, तपाईँहरूको नजिकको हुनुहुन्छ भने तपाईँहरू त्यहाँका बुद्धिजीवी जो कोही हुनुहुन्छ तपाईँहरूले चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउनु होला। उहाँहरूको के भएको उहाँलाई मिलाउने होइन, मिल्नेसम्म मिलाउने, नत्र के हो त किन त भनेर छानबिन गर्नु र न्याय दिनु होला। बहिनी घर फर्किनु होला, मेरो अनुरोध यति नै छ, घर फर्किनु है, तपाईँ घर फर्किनुहोस्। त्यो सानो बच्चालाई हेर्नुहोस् त, श्रीमानसँग तपाईँको मन मिलेन होला, श्रीमानसँग तपाईँको झगडा भयो होला, श्रीमानले तपाईँलाई अपमान गर्नुभयो होला, अपहेलना गर्नुभयो होला, तर छोरीको लागि भए पनि तपाईँ फर्किनुहोस्, तर कानुनी प्रक्रिया अगाडि बढाउनुहोस्। मेरो विनम्र अनुरोध दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो उहाँ बहिनीको यो हालत देख्दाखेरि? तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।